नमस्कार दर्शकवृन्द, स्वागत छ। मिसन इलेक्सनमा छौँ र अब निर्वाचनको समय नजिकै गइरहँदा देशभरका बाँकी दोस्रो चरणमा हुने निर्वाचनका लागि मतदाताहरू माझ उम्मेद्वारहरू घर दैलो अभियानमा खट्ने क्रम जारी रहेको छ। दूर दराजसम्म नेताहरू पुग्ने क्रम जारी रहेको छ। शीर्ष नेताहरूले आफ्ना पार्टीका उम्मेद्वारहरूका सम्बोधन गर्ने क्रम जारी छ भने उम्मेद्वारहरू घर दैलो अभियानमा गइराखेका छन्। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चुनावी अभियानहरू कस्ता रहेका छन्, हामी यहाँलाई जानकारी गराउने क्रममा रहेका छौँ र सकेसम्म यो निर्वाचन सबैको सहयोगमा भव्य, सभ्य र निष्पक्ष तरिकाले सम्पन्न होस् भन्ने सबैको उद्देश्य रहेको छ र सबैको सहयोगको आवश्यकता पनि छ। करिब 3 लाख सुरक्षाकर्मी खटिएको यो निर्वाचनमा केही सुरक्षा चुनौतीहरू देखिएको छ। यद्यपि यो सुरक्षा चुनौतीलाई व्यवस्थापन गर्नको लागि सुरक्षा निकायहरू हर प्रयास गरिरहेको भनेर पटक पटक आम मतदाता र उम्मेद्वारहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन आश्वस्त पार्ने प्रयासमा रहेका छन्। तर छिटफुट घटना हुने क्रम, घट्ने क्रम पनि जारी रहेको छ। विभिन्न ठाउँमा बम विस्फोटका घटनाहरू प्रायःजसो दिनहुँ घटिरहेका छन् र विशेष गरी उम्मेद्वारहरू र चुनावी सभाहरूलाई आक्रमणको एउटा निशाना बनाउन खोजिएको पनि देखिएको छ। अहिलेसम्म कसले किन आक्रमण गर्न खोजिएको हो भन्ने खास आधार पत्ता लाग्न सकेको छैन। तर विप्लव माओवादी लगायतका केही चुनावलाई र संविधानलाई बहिष्कार गरेका पार्टीहरूको यो आक्रमण हुन सक्छ भन्ने सामान्य अनुमान मात्रै लगाइएको छ र विभिन्न ठाउँबाट घटनामा संलग्न भएको आशंकामा प्रहरीले पक्राउ गर्ने क्रम जारी राखेको छ र दिनहुँ विभिन्न ठाउँबाट शंकास्पद व्यक्तिहरू पक्राउ पनि परिराखेका छन्। यसबीचमा शीर्ष नेताहरू आफ्ना विभिन्न उम्मेद्वारहरूको चुनावी सभालाई सम्बोधन गर्न गइराखेका छन्। विशेष गरी यो निर्वाचन लोकतान्त्रिक र वाम गठबन्धनका बीचमा मुख्य प्रतिस्पर्धा हुने भनिएकोमा त्यस्तो देखिएको छ, वातावरणले पनि त्यस्तो देखिएको छ। त्यसबाहेक केही नयाँ राजनीतिक अनुहार र नयाँ राजनीतिक पार्टीहरू पनि यो चुनावमा सहभागी भएका छन्, सहभागी हुँदैछन्, जसले फेरि एउटा नयाँ राजनीतिक अनुहार पनि अबको सांसदमा आउने कुरा पनि स्पष्ट भइसकेको छ। जति भए पनि, धेरै वा थोरै जति भए पनि विगतभन्दा फेरि अरू नयाँ राजनीतिक पार्टीको सहभागिता पनि अब संसदमा हुने जस्तो देखिएको छ। नेपाल चीन र भारतको बीचमा रहेको छ। उत्तरमा चीन छ भने दक्षिणमा भारतको सीमा रहेको छ र ठूलो सीमा भारततर्फ नै रहेको छ। भारत र नेपालको धेरै कुराहरू मिल्छ। परम्परागत रूपमा भाषा, संस्कृति, शैली, रहनसहन र विभिन्न कुराहरू मिल्नुको कारणले सीमामा कुनै अवरोध छैन र दुवै देशका नागरिकले निर्बाध रूपमा एक अर्को मुलुकमा प्रवेश गर्न पाउँछन्। यही कारणले दुवै देशका नागरिकलाई आत्मीयता बढाएको छ, सामाजिक सम्बन्ध कायम गर्न सफल भएको छ भने यही खुला सिमानाका कारणले दुवै देश तर त्यसमा पनि विशेष गरी नेपाल सधैँभरि ठूलो पीडा र चपेटामा पर्दै आएको छ। खास गरी भारतीय पक्षको दबदबा र हेपाहा प्रवृत्तिका कारणले गर्दाखेरि सीमा क्षेत्रमा बस्ने नेपालीहरूको अवस्था निकै पीडादायी छ। यसभन्दा अघि केही समय अघि कञ्चनपुरको पुनर्वासमा एकजना व्यक्तिको भारतीय सुरक्षा बल एसएसबी, सीमा सुरक्षा बल एसएसबीको गोली लागि हत्या पनि भएको थियो। उनलाई शहीद घोषणा पनि गरिएको थियो। त्यस कारणले र पटक पटक पुनर्वास क्षेत्रमा भारतीय क्षेत्रबाट हुने आक्रमणका कारणले गर्दाखेरि अरू ठाउँमा विकासको मुद्दा उठाइएको भए पनि कञ्चनपुरको पुनर्वासका मतदाताले भने सीमा सुरक्षालाई मुख्य माग राखेका छन् र यो निर्वाचनमा त्यसैलाई मत दिन्छौँ जसले हामीलाई सीमामा सुरक्षित राख्छ, हाम्रो भूमि आक्रमण हुनबाट जोगाउन सक्छ र सीमामा हाम्रो जुन हेपाहा प्रवृत्ति छ त्यसको अन्त्य गर्छ, त्यसै उम्मेद्वारलाई मात्र मत दिने राखेका छन्। के भन्छन् कञ्चनपुरवासी, हेरौँ।
नमस्ते, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति मिसन इलेक्सनमा हामी आज कञ्चनपुरको दक्षिणी बेल्ट पुनर्वास स्थित आनन्द बजारमा छौँ। यहाँ अहिले चुनावी सरगर्मी चलिरहेको अवस्थामा गत वर्ष फागुन 26 गतेको घटनाले गर्दा यो ठाउँ निकै नै संवेदनशील मानिएको छ र यहाँका बासिन्दाहरू यहाँबाट कतिजना चाहिँ बसाइसराई गरिसकेको अवस्था छ भनेदेखि यहाँ आएर राजनीति गर्न खोज्ने धेरै दलहरूको वाचा रहे पनि यहाँ चाहिँ अहिलेसम्म कुनै पनि त्यस्ता सुधारका कुराहरू गर्न सकिरहेको छैन। र सीमा स्तम्भको कुरा गर्नु पर्दाखेरि सीमा स्तम्भ अहिलेसम्म डिक्लेयर गरेको अवस्था छैन र यहाँका जनताहरू अझै पनि अन्यलमा बसिरहेका छन्। र अहिलेको यो चुनावी सरगर्मीको सेरोफेरोमा यहाँका जनताहरू, यो आनन्द बजारका जनताहरू के भन्छन्, हामी जनताहरूबाटै सुन्नेछौँ।
अहिले हामीले यस्तो व्यक्ति चुन्नुपर्ने हो कि हाम्रो यो बौडर, एक त हामी सुकुम्बासी अन्त बौडरवासी, यस्तो हेर्ने व्यक्ति चुन्नु पर्यो हामीले। अनि अब यता अहिले कस्ता नेता आयो भनेपछि जस्ता नेता पनि चुन्यौँ, सबै दलका नेता पनि चुन्यौँ, तर अहिले चुन्नुपर्ने चाहिँ पार्टीका मानिस होइन कि चुन्नुपर्ने चाहिँ व्यक्ति, राम्रो व्यक्ति, जनताको जनसेवा गर्ने व्यक्ति चुन्नु पर्नेछ हामीले। त्यो मनमा ठानेको छ, बाहिर हामीले भन्नु मिल्दैन। अनि हामीहरूको मन त ठानेको छ, अरू सबै साथीहरू के गर्छन् अनि भोट कसलाई दिन्छन् हामीलाई थाहा छैन, पार्टी सार्टीको नाम लग्दैनौँ। जो जनताको भलो गर्ने व्यक्ति उही व्यक्तिलाई अहिले दिने हाम्रो विचार छ।
यहाँको समस्या भन्नुपर्दाखेरि चाहिँ हामीलाई धेरै, हामी सीमाबाट हामी धेरै दुखी छौँ हैन। हाम्रो यो फागुनको 26 गते हाम्रो एकजना गोविन्द गौतम भन्ने भाइको मृत्यु भएको छ। त्यो सीमामा हामीले त्यो कलपट राखेका थियौँ। गत साल हामीले चाहिँ त्यहाँ बजेट छुट्याएर, अलिकति बजेट छुट्याएर हामीले गत साल बजेट छुट्याएर त्यहाँ कलपट राख्ने क्रममा चाहिँ हाम्रो चाहिँ उताबाट यताबाट ढुङ्गा हानाहान गर्दाखेरि चाहिँ उताको सैनिकहरूले हाम्रो गोविन्द गौतम शहीदलाई उहाँलाई चाहिँ घटनास्थलमै जानुभयो। उहाँको हस्पिटल लाँदा लाँदै उहाँलाई हामीले हस्पिटल पुर्याउन सकिएन। हामीलाई सबैभन्दा ठुलो समस्या हामीलाई सीमामा छ हैन। हामीलाई सीमाको विवादबाट हामी नेपाली जनता बाँच्न हामीलाई साह्रै गाह्रो भएको छ। हामीलाई चाहिँ भारतको अन्याय र अत्याचार अति भएको छ। अहिलेको यसपालिको यो चुनावमा विभिन्न पार्टीका नेताहरू चाहिँ हामी गर्छौँ हामी गर्छौँ भन्दै सबैजना आउनुभएको छ। आउन त हामीले जसले यो हामीलाई सीमाबाट हामीलाई चाहिँ हाम्रो सीमा नेपालको सीमा यहाँ हो भनेर जसले पिल्लर गाड्छ त्यस्तो नेतालाई हामीले भोट दिन्छौँ र हाम्रो बाटोघाटो नभएर हाम्रो गर्भवती महिलाहरू र ज्येष्ठ नागरिकहरूलाई हामीले हस्पिटल पुर्याउन नसकेर हाम्रो ज्येष्ठ नागरिक र गर्भवती महिला नवजात शिशुको बाटोमा जाँदा जाँदै हामीले यातायातको सुविधाहरू नभएर चाहिँ हाम्रो बच्चाहरू, हाम्रो ज्येष्ठ बुवा आमाहरू धेरै धेरैजनाको मृत्यु भएको छ। जसले त्यस्तो बाटोघाटोमा पिच बनाउँछ, जो बाटोघाटो हेर्न अगाडि बढ्छ, हो त्यस्तो नेताहरूलाई हामी चुनेर पठाउँछौँ। हामी यहाँको जनताहरू एक हुने भएका छौँ। हामीले जो नेताले हाम्रो त्यो कामलाई गर्छु भन्छ त्यो नेता हामी पठाउँछौँ। धन्यवाद।
मेरो नाम लक्ष्मी पोखरेल हो। म यहाँ सुकुम्बासी क्षेत्रको अब गरिब जनतामै पर्छु। अब हामी यो ठाउँमा जस्तै गरिब दुखीहरू सुकुम्बासीहरूलाई अब पूर्जाको व्यवस्था गर्ने अनि गरिबहरूलाई हेर्ने, अब दलित जनजातिहरूलाई हेर्ने, दुखीहरू गरिबहरू जो अब जस्तो जसको बासै छैन गाँसै छैन, जसको अब सुकुम्बासीमा बसेर पूर्जाहरूको व्यवस्था छैन, खानेपानीको सुविधा छैन, यस्तोमा अब हामीलाई सबै अब यस्तो हामीलाई स्वास्थ्य सेवाको सुरक्षा गराउने त्यस्ता किसिमका अब जनचेतनाहरू फैलाउने जस्ता नेताहरूलाई अब हामी चुन्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। र
पोहोर साल फागुन 26मा हाम्रो यहाँ बोर्डर सम्बन्धी हाम्रो इन्डिया र नेपालको भिडन्त भयो। गोविन्द गौतमको ज्यान पनि गयो। उसले देशको लागि आफ्नो ज्यान प्राण त्यागेर यसरी गोली खानु पर्यो। भित्र गयो ऊ, होइन, भित्र गयो। यो पहिला हाम्रो के थियो भने यो सीमा बस्ती थियो। सीमा बस्ती भनेको मतलब के भने बोर्डरको छेउमा बसेर बोर्डर कब्जा इन्डियाले हेप्नु नपरोस् चेप्नु नपरोस् भनेर सीमा बस्ती राखेको थियो नाम चाहिँ। अनि पछि त्यस्तै घटना भएर अनि गोविन्दको जुन ज्यान गयो यहाँ, गोविन्दले प्राण दियो, आफ्नो जिन्दगी देशभक्त भयो, राष्ट्रभक्त भयो। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो सीमा बजारको बदला उसको नामबाट, शहीदको नामबाट गोविन्द बजार हामीले यो बजारको नाम राखेका छौँ हामीले।
तपाईँ अहिले कस्तो नेतालाई तपाईँले चुन्नुहुन्छ त?
हामी अब यस्तो नेता चिन्छौँ। हामीले यहाँ धेरै किसिमको नेतालाई भोट दियौँ हामीले, होइन। अब आफ्नो पार्टी त पहिला के थियो त्यो म अहिले भन्न चाहन्न, म सक्दिनँ, होइन, म भन्न सक्दिनँ। तर हामीलाई यस्तो नेता हामी चुन्छौँ कि हामी पार्टी हेर्दैनौँ, हामी व्यक्ति हेर्छौँ, मान्छे हेर्छौँ, जसले गर्न सक्छ, जुन पार्टीको होस् त्यही पार्टीको नेतालाई हामी भोट दिन्छौँ।
पहिला त के हुनु, अब त्यस्तै अब यहाँ नेपालीले अब पुल अब दुईतिरकै पक्ष मिलेर बनायो, अब दुइटै सल्लाहले बनाएको, बनाएपछि अब कच्ची नै बनाएको। अनि राति आएर अब उताको एसएसबीले अब भत्काएपछि अब बिहान यहाँको नेपाली जनताहरू अब अनि फेरि आयो, आएपछि उताबाट नै आयो। अनि आएपछि अनि दुईतिरको अब झडप हुन थालेपछि यहाँ मान्छे पनि मऱ्यो। अब यहाँको 8-9 डल्ला इँटा पनि रहेन, उता हान्ने यता हान्ने, अब त्यस्तै भयो। अब अहिले त्यसपछि अब हामी अब सिधा बाटो हिँड्न पाएन, लुकेर जाँदा पनि अब गाली गर्छन् एसएसबीहरूले। अनि लुकी छपी जानुपर्छ कि भने चाहिँ पुरै बन्द हुनु पर्यो नेपाल भारत, कि भने चाहिँ राम्रोसित खुलाइदिनु पर्यो नेताहरूले। अनि अब त्यही छ समस्या, अरू त के हुनु।
त्यो
अब पैसा खान्छन्, अब पैसा खान्छन्, अब बनाउँदैनन्, जनतालाई सुविधा हुँदैन। हामी यस्तै यहीँको यस्तो मारमा परेको छ। अब के भन्नु छ त अरू?
अब जस्तै अहिले
जसरी पनि अब हामीलाई यो बाटो सिधा हुनु पर्यो, हामीलाई सुरक्षित पनि हुनु पर्यो, अनि अब हामीले भने जस्तो हुनु पर्यो, अरू के भन्नु।
अहिले चाहिँ हाम्रो यो चुनावमा चाहिँ हाम्रोलाई भन्दा राम्रो व्यक्तिलाई चाहिँ चुन्नुपर्छ, जसले शिक्षा, स्वास्थ्य, खानेपानी, रोडको चाहिँ विकास गर्छ, त्यस्तो व्यक्तिलाई नै चुन्नुपर्छ।
भनेपछि अहिलेसम्म गरौँला गरौँला त सबै भन्छन्। अब चुनाव आएछ, यो चुनावमा हामीले चाहिँ गर्ने क्षमता र यो सीमा भनेको राष्ट्रको बाढ हो। यो हजुरहरू कहीँ बाली लगाएपछि अब खेत किनारामा छ भनेदेखि त्यो किनाराको खेतमा एउटा वरिपरि बाढ नबाड्यो भनेदेखि बिचको भित्रको बाली रहँदैन। त्यस हुनाले यो 39 सालबाट हामीले चाहिँ यो राष्ट्र बचाउको काम गरेर आएका यहाँ बिना हतियारका सेना हामी यहाँका जनता छौँ। अहिलेसम्म यो भूमि सुकुम्बासी छ, अहिलेसम्म ऐलानी छ, यो चाहिँ नम्बरी भएको छैन। यहाँका जनता चाहिँ अब साह्रै हेपामा पनि छन् इन्डियाको। तर पहिला यहाँ इन्डियन एसएसबी पनि मोटरसाइकलमा चढेर आइबाडी हाम्रो टाउन घुमेर जान्थे युनिफर्ममा, हतियार तेछ्याएर आएर। त्यो चाहिँ यो चाहिँ हामीहरूले यहाँ बसेर हामीले तिनलाई सिभिलमा आउन पनि किप क्वाइट गऱ्यौँ। कोही अहिले नेपाल सरकार यति सरकार बदलिए हामीले गरे भन्न हाम्रो सामनेमा आउनुपर्छ, मेरो सामनेमा कसैले बन्द गर्न पनि सकेन। अब अहिले नेताहरूले पनि यति नेता बदलिए अहिलेसम्म कसैले केही पनि गर्न सकेका छैनन्। तर यो अब यो अवस्थाको चुनावमा हामी सब आम जनताले हामीले सल्लाह पनि गरिसकेका छौँ, भित्रभित्र भनौँ न, अब हामी पार्टीको नाम नदिउँ। स्वच्छ यो देश बनाउने, आफ्नो राष्ट्र बनाउने, आफ्नो चाहिँ कहाँ छ के अरे अशिक्षित ठाउँ, त्यो ठाउँलाई शिक्षित बनाउने, कहीँ अप्ठ्यारो ठाउँलाई सक्षम बनाउने, त्यस्तो व्यक्ति हामीले चाहिँ हेरेका पनि छौँ होला, अलि मूल्याङ्कन गरेका छौँ। अब उसले पनि एउटा हामीले अब उसलाई हामी दिन्छौँ पनि भनेका छैनौँ, भेटघाट पनि त भएको छैन। तर उसको पहिलाको उसको चाहिँ व्यवहार हेरेर हामीले चाहिँ अलिकति अनुसन्धान गरेका छौँ। त्यस हुनाले हामी यहाँका जनताहरू जसले यो सीमा अहिले यो गोविन्द गौतमको यहाँ हत्या भयो, पहिल्यैदेखि यस्तो हामीले माग राखेका थियौँ, गाविसबाट नगरपालिकासम्म, जिल्लासम्म, केन्द्रसम्म पनि हामीले विज्ञापन पठाएका थियौँ। त्यो अनुसारको काम गरिदिया भइदिया भए हाम्रो यो नेपालीको ज्यान पनि जाने थिएन। तर त्यो नगरेको हुँदा हाम्रो नेपाल सरकारले चाहिँ जो सरकार बन्यो इन्डियाको गुलामी, भारत सरकारको गुलामी बनेको हुँदा अहिले हामीले पीडा भोग्नु परेको छ।
सिमानामा हाम्रो यो नेपाल र इन्डियाको सिमाना हाम्रो हो भनेर आएर यो इन्डियाको हाम्रा फौजीहरू आएर गोली चलाउँदा पनि हामी चुप लाएर किन बस्यो यो सरकार र के हेरेर बसेको छ, के को लागि बसेको छ? जस्तो हामी झन्डा नेपालको झन्डासहित लिएर खोसेर जाँदाखेरि हामी लुच्न जाँदा हामीलाई यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो, हामी गएर झन्डा पनि लुछ्यौँ र हामीलाई इन्डियाकोले त्यति हान्दा पनि हाम्रो सरकार चुप लाएर बस्यो। त्यसकारणले हामीले यसलाई चाहिँ मध्यनजर गर्दै हामीले यो क्षेत्रमा हेर्ने बाटोघाटो सुकुम्बासी समस्या जसले समाधान गर्छ त्यस्तो छवि नेता चुन्ने भनेर हामी प्रचार कार्यक्रम गर्दै हिँडेका छौँ र त्यो नेताहरूको कानानी पुगोस् र नेताहरूले जसरी हामी हिँडेका छौँ, जसरी हामीले हाम्रो शहीद गोविन्द गौतमलाई गुमाएका छौँ, त्यस्तै गरेर सिमाना सिमानामा यस्तै शहीद गोविन्द गौतम जस्ता धेरै व्यक्तिहरू मर्नु भएको छ। हाम्रो त यहाँ हामी जागरुक थियौँ, हाम्रा जनताहरू एकता थियौँ र हामीले चाहिँ यतिसम्म गोविन्द गौतमलाई हामीले शहीदको बारेमा हामीले धेरै ठाउँमा कुरा आवाज उठाउन पायौँ। धेरै ठाउँमा यस्ता गोविन्द गौतम शहीद जस्ता धेरै व्यक्तिहरू मर्नु भएको छ, उहाँहरूले खोजी पनि पाउनु भएको छैन। हामीलाई जसरी यो इन्डियाको भारत सिमानाले किचेको छ, नेपालमा जितेर जाने हाम्रा नेताहरूले सबभन्दा पहिला हाम्रो यो सिमाना कहाँसम्म छ त्यो सिमाना चाहिँ छिटोभन्दा छिटो कानमा सुनाइ गरेर आएर जसले छुट्याउँछ तिनलाई चाहिँ हामी बारमकाल उहाँहरूलाई छवि नेता भनेर पुकार गर्नेछ।
माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति मिसन इलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कञ्चनपुर जिल्लाको दक्षिणी बेल पुनर्वास नगरपालिका, जुन चाहिँ चुनावी क्षेत्र नम्बर 1 अन्तर्गत आज हामीहरूको बीचमा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेसका प्रदेश सभा कबाट उम्मेदवार हुनुहुन्छ गोपाल गुरुङ, यहाँलाई स्वागत छ।
धन्यवाद।
साँच्ची नै अहिले चुनावी सरगर्मी चलिरहेको अवस्थामा अहिले यहाँले यो क्षेत्रमा आफ्नो चुनावी प्रचार प्रसार कसरी अगाडि बढाइरहनु भएको छ?
कञ्चनपुर जिल्लाको सबैभन्दा विकट क्षेत्रको रूपमा रहेको यो क्षेत्र नम्बर 1 को क प्रदेश जुन लालझाडीको माथि बाणीदेखि लिएर खड्डाकङ्करसम्म फैलिएको छ, अत्यन्त लामो किसिमको यो निर्वाचन क्षेत्र, यसमा धेरै नदी नालाहरू छन्। सबैभन्दा चुनौती रहेको र प्रशासनबाट अवहेलित गरिएको क्षेत्र भएको हुँदा धेरै चुनौतीहरूका बीचमा पनि हामीले जनतालाई केही आश देखाउनु पर्ने स्थिति भएको हुँदा मैले शिक्षा, स्वास्थ्य, सीमा विवाद, सुकुम्बासी समस्या, आरएस पीडितका समस्या र यो नदी कटानका बारेमा र सडक कनेक्टिभिटी, सडकलाई राजधानी र जिल्लासित जोड्नुपर्ने विषयलाई मूल मुद्दा र कृषिमा आमूल परिवर्तन, कृषिको परिवर्तनबाट रोजगारी सिर्जना गरी स्थानीय उत्पादनलाई बढाएर स्थानीय मान्छेहरूलाई यहीँ रोजगारी दिने भन्ने मेरो प्रमुख दृष्टिकोण र चुनौती पनि छ। दुईटी कुरा, अवसर र चुनौती दुईटी रूपमा ल्याएको छु मैले यसलाई।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति मिसन इलेक्सनमा आज पुनर्वास नगरपालिकाको दक्षिणी बेल्टमा पर्ने आनन्द बजारमा हामी यहाँ आएका छौँ र यहाँ हामी रिपोर्टिङ गर्ने क्रममा यहाँका जनताहरूले अहिले बन्ने सरकारबाट निकै ठुलो अपेक्षा गरिएको छ। विशेष गरी यहाँको सीमा स्तम्भ कायम होस् र यहाँ जति पनि भारतीय एसएसबीका ज्यादतीहरू छन् ती ज्यादतीबाट यहाँ पूर्ण रूपमा मुक्त हुन चाहन्छन् र यहाँ रहेको सुकुम्बासी समस्या समाधान भएको यहाँका बासिन्दाहरू चाहन्छन् र यहाँका बासिन्दाहरू विशेष गरी यो सीमा क्षेत्रमा बिना हतियारका सैनिक भएर आफू तैनात भएको कुरामा गर्व गर्दछन् भनेदेखि र सरकारबाट जुन प्रकारले यहाँ एक प्रकारको अपेक्षित गरिएको छ, उपेक्षित गरिएको छ, ती कुराहरूबाट चाहिँ यहाँका जनताहरू रुष्ट देखिन्छन्। त्यसकारणले अहिलेको यो निर्वाचनमा यहाँका जनताहरू विशेष गरी जसले यस ठाउँको उत्थान गर्छ र आनन्द बजार विशेष गरी अहिले हालको गोविन्द बजारमा जो सुकुम्बासी भएर बसिरहेका छन्, पूर्जा वितरण गर्दछ, ती व्यक्तिलाई चाहिँ यहाँबाट चुन्ने कुरामा यहाँहरू विश्वस्त छन्। क्यामेरामा पाण्डव पुजाराका साथ किशोर तामाङ, कञ्चनपुर।
दर्शकबिन, यो थियो कञ्चनपुरको पुनर्वासका विगतमा सीमा बस्ती भनिने अहिलेको गोविन्द बजारको अवस्था। सीमा बस्ती यसकारण भनिन्थ्यो कि यो बस्ती नेपाल र भारतको सीमामा नेपाली भूभागमा बस्ने बस्ती थियो र सीमाको किनारमा रहेको यो बजारलाई सीमा बस्ती यसकारणले पनि भनिन्थ्यो कि सम्पूर्ण सुरक्षा र आफ्नो बन्दोबस्त सीमामा रहे पनि सरकारभन्दा बस्तीका बासिन्दा आफैले गरेका थिए। तर त्यो परिस्थिति किन बदलिन गयो भने केही समय अघि भारतको सीमा सुरक्षा बल एसएसबीले नेपालको सीमालाई हटाउँदै सीमा अतिक्रमण गर्न थालेपछि यो सीमा बस्तीका मानिसहरू इट्टा र ढुङ्गाको भरमा एसएसबीसँग लडिरहेका थिए र लड्दा लड्दै एकजना गोविन्द गौतमको भारतीय एसएसबीको गोली लागि मृत्यु हुन पुग्यो र गोविन्द गौतमलाई शहीद घोषणा पनि गरिएको थियो। त्यसपछि गोविन्द गौतमकै नामबाट सीमा बस्तीलाई अर्को नामाङ्करण गरेर नाम परिवर्तन गरेर अहिले गोविन्द बजार बनाइएको छ र यो गोविन्द बजारका मानिसहरूको माग अरू ठाउँका आम नेपाली मतदाताको भन्दा फरक रहेको छ। सीमामा बसेर हेपिनुको पीडा सरकारले बुझ्न सकेन। अब निर्वाचित हुने जनप्रतिनिधिले बुझिदियोस् या यो सीमा क्षेत्रमा बस्ने गोविन्द बजारमा बस्ने नेपालीहरूको जुन सीमामा समस्या छ, सीमा असुरक्षित सीमा छ, भारतबाट जसरी हेपिनु परेको छ, त्यसलाई व्यवस्थित गरिदिने कुनै उम्मेद्वारले प्रतिबद्धता जनायो भने त्यसलाई वर्षौंसम्म नबिर्सने भन्ने प्रकारको एउटा निकै भावुक अभिव्यक्ति पनि गोविन्द बजारका बासिन्दाले भर्खरै मात्र भनिराखेको कुरा हामीले देखायौं। गोविन्द बजारमा सीमाको विषयलाई लिएर यत्रो ठुलो माग गरिरहँदा यता सुनसरीको मुसहर बस्ती नेपालकै गरिबीको लागि एउटा नमुना बस्ती पनि हो र नेपालमा धेरै गैर सरकारी संस्थाहरूले मुसहर बस्तीका तस्बिरहरू लिएर अन्तर्राष्ट्रियकरण गरेर थुप्रै डलरको आम्दानी पनि गरेका छन्। सरकारले पनि मुसहर बस्तीमा पटक पटक भावनात्मक एउटा प्रतिबद्धता गरेको छ, तर मुसहर बस्तीको भावना कहिले पनि सम्बोधन हुन सकेको छैन। आज पनि त्यही गरिबी अवस्थामा छ, जब गैर सरकारी संस्थाहरूले यसलाई मुसहर बस्ती गरिबीको लागि एउटा नमुना बस्ती रहेछ, यति धेरै गरिबी पनि रहेछ भन्ने कुरा सार्वजनिक गरे। नेपालभरि मात्रै यो विषय रहेन, अन्तर्राष्ट्रिय स्तरमा समेत यो बस्तीलाई खालि बदनाम गर्ने काम मात्रै भयो। त्यस बापत उनीहरूको पीडा बेचेर थुप्रैले आम्दानी गरे, तर पीडा सम्बोधन गरिदिने न गैर सरकारी संस्था पुगे न नेपाल सरकारको ध्यान जान सक्यो। के भन्छन् मुसहर बस्तीका बासिन्दाहरू यो निर्वाचनमा घर दैलोमा जाने उम्मेद्वार र निर्वाचनपछि आउने जनप्रतिनिधिलाई?
समस्या की नहि छै एहिठिनके लोकके? एहिठिनके नेता आबै छै, दुईटा चारिटा मरदके पलनमे लए लै छै, दारू पिया दै छै, जे होइ छै सएह करै छै। तऽ एहिठिनके जनतो दारूमे बिकै छै आ नेतो जनताके दारूमे खरीदै छै। एहिठिन कोनो चीजके विकास नहि हेबे दै छै। हँ, अखनी घरे पर घर छै, और जगहमे और वार्डमे हर चीजके व्यवस्था भेलै। इनरवा नगरपालिकामे कोन चीजके व्यवस्था भेलै, कोन चीजके जनताके सुविधा देने छै एहिठिनके नेता? हर बेर आबै छै हर नेता सुन जनताके ठकि कऽ भोट लए जाइ छै, कहै छै हम ई करि देबै, ओ करि देबै, ई समस्याके समाधान करि देबै। फेर एहिठिनके जनताके कोनो समस्याके समाधान नहि होइ छै।
मन्दिर बना देबै, ई बना देबै।
तऽ एहिठिन नेता सुनि आबै छै, जनताके ठकि कऽ सब चीज लए जाइ छै, जनता कोनो विकास एहिठिन नहि करै छै। अखनी हर देशमे देखियौ, गावी ससुनमे देखियौ, जनताके रहैके सुविस्ता भेलै, डगर बाटके सुविस्ता भेलै, हर चीजके लाइन एलै, हर चीजके विभाग भेलै। इनरवा नगर पालिकामे नेता कोन चीजके व्यवस्था करलकै, कोन चीजके सुविस्ता देलकै जनताके?
रुको, हमहूँ आबै छी।
भए गेल छियै, जनसंख्या बहुत भए गेल छियै। हमरा अलानी कोनो ठिन नहि निकालि दै छै। चारू भर अलानी निकलल है, हमरा 5 अथी 3 नम्बरमे कहाँ अलानी कतौ निकलल छै।
आ ई डगर जे अथी नाला जे बढ़ेतै डगर अथी कतेक मुसहरी उजरतै तऽ हमरा आरके कोना जाकऽ रहबै?
आ नाला बढ़ेतै, हमरा आधा जनता अखनी हमरा कोने जेबै, कते रहबै?
हँ, कि हमरा एगो ठाउँ देतै तब ने ततऽ जाकऽ रहबै।
हैं, जनताके अखनी रहैके अखनी कतेक समस्या अखनी केहन छै, कहाँ हल करै?
पत्रकार की सुन के पत्रकार ने छापि रहल नहि जानतियो तऽ पत्रकार एतियो।
एकर बैठला आधी घंटा पछि गरेर
सहयोग करि दै छै। भोट मांगे ला आबै छै, टांग पकड़ि लै छै, नेटा पोटा पूछै छै, कुर्सी में जाइ छै।
कहै छियै भोट लए जाइ छै तऽ भोटके व्यवस्था हेबे ने करतै। कहतै मन्दिर बना देबै, जगह नहि छै जगह देबै, घर दुआर रोड कतऽ घर छै बोलतै हर कहै छै कहतै कि ए रोड के तोर बापके रोड छियौ।
आ ई मुसहरी उजरे वाला छै, ई आधा पानि जेतै मुसहरी तऽ पूरे उजरे।
हँ, आ कतऽ उजरे मुसहरी जे कतऽ उजरे छै, ओकरा कतऽ जाकऽ रहबै?
धिया पुता के जे बियाह कर दै छियै तऽ एहिसँ कोनो असर नहि छै समाजमे?
आब समाजमे छोटेमे धिया पुताके बियाह करि दै छियै, आ उमेर है मे धिया पुता अपने भए तऽ जानै छियौ ने, मुसहरके बाल बच्चा बेसी घोंघी काँकोड़ खाइ छै।
तुरन्ते जवान भए जाइ छै।
हँ,
कतऽ।
करतै नहि छै।
कर्मठ इमान्दार व्यक्ति हुनु पर्यो, जसले चाहिँ अब तपाईँको यो विकास आफ्नो होइन, यहाँ जनताको चाहिँ गर्न सक्ने खालको त्यस्तोलाई चाहिँ यहाँको जनसमुदायले चाहिँ तपाईँको यो भोट दिनलाई चाहिँ तयार छन्। अब यहाँ चाहिँ तपाईँको यो विकासको नाममा चाहिँ भन्नुहुन्छ भनेदेखि खासै केही पनि छैन। जुन चाहिँ तपाईँको यो बाटोघाटो चाहिँ बनेका छन् त्यो पनि तपाईँको जीर्ण अवस्थामा भइसकेका छन्, त्यो चाहिँ त्यसरी हिँड्ने खालको पनि छैनन्। हुन त अब नेताहरू पनि धेरै चाहिँ अब त्यसरी आउँछन् जान्छन् होइन, विकास गर्छु भनेर भन्छन्, तर गरिसकेका चाहिँ छैनन्। तपाईँको गर्ने भनेको अब जसले चाहिँ हाम्रो यो गर्छन्, अठोट गरेका छन्, उनीहरूलाई चाहिँ हाम्रो यो जनसमुदायले चाहिँ तपाईँको यो भोट दिनलाई एकदम तयार भएका छन्।
निकल लोकके दिअ पड़तै भोट, सब दिना ठगे सबके दए कऽ नहि ने हेतै।
दर्शकबिन, यो मुसहर त्यही बस्ती हो जहाँ हरेक वर्ष नेपाल सरकारका प्रतिनिधि पुग्छन्, गैर सरकारी संस्थाका प्रतिनिधि पुग्छन् र युएनका प्रतिनिधि समेत मुसहर बस्तीमा पुग्छन् र मुसहर बस्तीका थुप्रै तस्बिरहरू सार्वजनिक सञ्जालमा भाइरलको रूपमा बनाउँछन्, मुसहर बस्तीका मानिस कति गरिबीमा बसेका छन् भनेर। तर मुसहर बस्तीको त्यो गरिबीलाई सामाजिक सञ्जाल मार्फत र आफ्ना प्रतिवेदन मार्फत विश्वव्यापी रूपमा फैलाउने ती सरकारी, गैर सरकारी र युएन समेतका प्रतिनिधिहरूले कहिले पनि मुसहर बस्तीको उचित शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था त परै जाओस्, बासको व्यवस्था समेत मिलाउन सकेका छैनन्। त्यसकारणले पनि भर्खरै देख्यौँ मुसहर बस्तीका आम मतदाताहरू आक्रोशित पनि भइराखेका छन्। मत किन र केका लागि दियौँ हामीले, अब किन दिने भन्ने पनि उनीहरूको प्रतिक्रिया रहेको छ, जुन स्वाभाविक पनि छ। जनप्रतिनिधिले जनताका समस्यालाई सरकार समक्ष पुलको रूपमा पुर्याइदिनु पर्ने भूमिका निभाउनु पर्ने हुन्छ। त्यति मात्रै होइन, भएन भने, सम्बोधन भएन भने पटक पटक प्रयास गरिदिने काम पनि जनप्रतिनिधिहरूको हो। तर नेपालको हकमा चुनावको पूर्व सन्ध्यामा उम्मेदवारहरूले विभिन्न कुराहरू गाउँघरमै पुर्याइदिने, लगभग आम नेपाली जनताले बसेर मात्रै खाना बस्न पुग्ने जस्ता कुराहरू गर्ने गर्छन्। तर निर्वाचन सकेपछि फेरि जनताको खेतीपाती सुरु हुन्छ, त्यही भोकमरी, त्यही चिसो, त्यही गर्मी, त्यही स्वास्थ्य समस्या सुरु हुन्छ र 5 वर्षसम्म जननेताहरू गाउँ फर्कदैनन्। यो नेपालीहरूको तितो यथार्थ पनि हो। फर्के पनि आफ्नो पहुँच भएको र आफ्नो भोट ब्याङ्कका लागि जहाँ भोट आउँछ ती ठाउँमा विकासका योजनाहरू पुर्याइदिने गरेका छन्। तर खास रूपमा विकासबाट वञ्चित, विकासको पहुँचमा नपुगेकाहरूका लागि काम गरिदिने जनप्रतिनिधिहरू खासै पाउन सकेको छैन। जहाँ भोटको संख्या बढी छ ती बस्तीहरूमा भएका विकासका योजनाहरू लैजाने र जहाँबाट आफ्नो पार्टीलाई मत आउँछ ती बस्तीमा विकासका योजना लैजाने नेपालको विकासको परिपाटीका कारणले पनि मुसहर बस्ती जस्ता जहाँ थोरै संख्या छ, जसको पहुँच छैन, जसले दबाब दिन सक्दैनन्, जो शिक्षाभन्दा टाढा रहेका छन्, त्यस्ता बस्तीहरूमा अझ पनि विकासको सम्भावना निकै कम देखिएको छ। दाङमा सुरक्षाको चुनौती देखिएको छ। केही दिन अघि भएको बम विस्फोटमा 8 जना जति गम्भीर घाइते भएका थिए र त्यसपछिको सुरक्षा व्यवस्था कसरी मिलाएको छ, खास गरी पूर्व सञ्चार मन्त्रीहरू र हेभी वेट उम्मेद्वारहरूको प्रतिस्पर्धा भएको कारणले पनि दाङ जिल्ला अरू जिल्लाको भन्दा केही अझ बढी सुरक्षा चुनौती रहेको जिल्ला मध्ये एक हो। के छ सुरक्षा व्यवस्था हेरौँ।
मंगलबार दाङको तुलसीपुरमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रमलाई लक्षित गरी बम विस्फोट भयो। बम विस्फोटमा एकजना म्यादी प्रहरी विनोद चौधरीको मृत्यु भयो भने 8 जना घाइते भए। उक्त घटनापछि दाङका मतदाता त्रसित बनेका छन्। घर दैलो अभियानमा व्यस्त भइरहेका बेला भएको विस्फोटले उम्मेद्वारले असुरक्षित महसुस गरेका छन्। सरकारले सुरक्षा व्यवस्था चुस्त बनाउन नसकेको उनीहरूको गुनासो छ।
दुखद घटना हो र एकदमै दुख, म त्यसको लागि दुख व्यक्त गर्दछु र यो सुरक्षामा चुनौती थपिएको छ। त्यो चुनौती सामना गर्न म प्रशासनलाई हाम्रो आज बिहान छलफल पनि भएको थियो र त्यो के अरे चुनौती सामना गर्नको लागि तयारी पनि हामीले गरेका छौँ। अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। हिजो मात्रै डिएसपी साहब पनि आइपुग्नु भएको।
राज्यको तर्फबाट राज्यले शान्ति सुरक्षा पनि दिनुपर्छ। सबै आम नागरिकलाई, उम्मेदवारहरूलाई, सबै आम नागरिकलाई चाहिँ उहाँहरूले कम्तीमा शान्ति सुरक्षाको अनुभूति दिलाउनका लागि राज्य तयार हुनुपर्छ। राज्यले यस्तो घटना नघटाउनका निम्ति राज्य सधैँ सतर्क हुनुपर्छ।
बम विस्फोटको जिम्मा कुनै पनि समूहले लिएको छैन भने प्रशासनले कसैलाई पक्राउ गर्न सकेको छैन। बम विस्फोटको श्रृङ्खला बढेपछि प्रशासनले दाङमा सुरक्षा व्यवस्था सुदृढ बनाएको जनाएको छ। गल्तीबाट पाठ सिक्दै निर्वाचनमा अप्रिय घटना हुन नदिन सजगता अपनाउने प्रशासनको प्रतिबद्धता छ।
220 अनि मुखमा मास्क लगाएको दुईजना, बाइक स्टार्ट अवस्थामा रहेको, अन्दाजी वर्ष 25-26को एउटा अनि चोकको अनि अर्को अन्दाजी वर्ष 20-22को बणगाउँको उचाइ 5-5 जतिको भन्छ। अब यस्तै हो।
सुरक्षाको व्यवस्था गर्ने गृह मन्त्रालय नेतृत्वविहीन छ। मन्त्रालय नेतृत्वविहीन हुँदा सुरक्षा चुनौती बढिरहेको भन्दै सरकारको आलोचना भइरहेको छ। त्यसैले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले पहल कदमी लिन आवश्यक छ। गोपाल शर्मा भट्टराई, दाङ।
दर्शकबिन, मुलुकमा पहिलो पटक ऐतिहासिक निर्वाचन हुँदैछ। 32 जिल्लामा सम्पन्न भइसक्यो, बाँकी जिल्लामा मङ्सिर 21 गते निर्वाचन हुँदैछ। सुरक्षा चुनौती त्यत्तिकै देखिएको छ। नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी गरी 3 लाख सुरक्षाकर्मी यो निर्वाचनको सुरक्षाका लागि खटिएका छन्। तर मुलुकमा गृहमन्त्री छैन। 64 जना मन्त्री छन् जसले नेपाल सरकारको सेवा सुविधा प्राप्त गरिरहेका छन्। अधिकांश बिना विभागीय मन्त्रीको भूमिकामा खालि सेवा सुविधा मात्र लिइरहेका छन् भने मुलुकमा पहिलो पटक भइराखेको यत्रो ऐतिहासिक निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था मिलाउने मूल एउटा कुरा गृहमन्त्री पनि हुन आउँथ्यो, तर छैन, प्रधानमन्त्रीकै मातहतमा छ। यो कति जायज कुरा थियो, एउटा बहसको विषय पनि बनेको छ। अब हामी काठमाडौँ राजधानी पनि हो, राजधानीका उम्मेदवारहरू यो दोस्रो चरण मङ्सिर 21 गते हुने निर्वाचनका लागि कसरी घर दैलो अभियानमा खटिएका छन्? कञ्चनपुरमा सीमाको माग भइरहँदा, मुसर बस्तीमा गाँसबासको माग भइरहँदा राजधानीका मतदाताको माग के रहेछ? हेरौँ यो रिपोर्ट।
तिर तान्न काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वारहरू पनि जोडतोडले लागेका छन्। यो क्षेत्रमा प्रतिनिधि सभातर्फ कांग्रेसका भीमसेन दास प्रधान र वाम गठबन्धनबाट माओवादी केन्द्रका छक्कु प्रसाद सुवेदी बीच प्रतिस्पर्धा हुने आकलन छ। काठमाडौँ 6मा सबैभन्दा रोचक पक्ष के छ भने कांग्रेसका प्रधान यसअघि दोस्रो संविधान सभा निर्वाचनमा विजयी उम्मेद्वार हुनुहुन्छ भने माओवादी केन्द्रका सुवेदी पनि काठमाडौँ क्षेत्र नम्बर 2बाट पहिलो संविधान सभा निर्वाचनमा एमालेका माधव कुमार नेपाललाई पराजित गरेका उम्मेद्वार हुनुहुन्छ। त्यसैले पनि यो क्षेत्रमा कसले बाजी मार्छ भन्ने विषयले धेरैको ध्यान खिचेको छ। दुवै उम्मेद्वारले भने आफूहरूले नै जित्ने दावी गरिरहेका छन्।
र यहाँको जनकृत्यको कारणले चाहिँ यहाँ मेरो सबै आत्मीय सम्बन्ध हो, यही क्षेत्रको म रैथाने भएको हुनाले यहाँ पहिले पनि योगेश भट्टराई उठ्नुभएको, उहाँसँग मेरो 1494 भोटले मैले जितेँ 70 सालमा। त्योभन्दा पहिले उहाँ 1800 भोट लानुभएको होइन। यहाँका जनताले बाहिरबाट आएको उम्मेदवारलाई विस्थापित गर्ने अवस्था देखिएको छ अहिले। किन अहिलेको चाहिँ लडाइँ भनेको पहिचानको लडाइँ हो, क्षेत्रीयवादको लडाइँ हो होइन। अहिले समावेशी कुरा यी सबै अहिले नयाँ एजेन्डा छन्, त्यो एजेन्डा जनताले बुझेको छ। यहीँकै स्थानीयवासी, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, स्थानीयवासी नै दिनुपर्छ भने यहाँका जनताको भनाइ, यहाँको जनताको मान्यता रहेको हुनाले त्यो कारणले म जित्छु र मेरो यहाँ एकदम निकटतम सम्बन्धित क्षेत्रका।
हामीले कुनै झुटो कुरा पनि गरेका छैनौँ। हामीले पुरा नहुने केही जनताका माग पनि छैनन्, पुरा नहुने माग जनताका केही पनि छैनन् र त्यस्ता पुरा नहुने माग जनताले हामीसँग राखेका पनि छैनन् र हामीले पुरा नहुने कुनै आश्वासन पनि हामीले दिएका छैनौँ। जनता एकदम खुसी, एकदम उत्साहित देख्नुहुन्छ। यो उत्साहले के देखाउँछ भने हाम्रो विजय त हामी सुनिश्चित देख्छौँ।
कांग्रेसका प्रधानले आफ्नो विजय यात्रालाई निरन्तरता दिनुहुन्छ वा वाम गठबन्धन तर्फका माओवादी उम्मेद्वार सुवेदीले त्यो थाहा पाउन भने मंसिर 21मा हुने मतदाताको नतिजा कुर्नै पर्छ। क्यामेरामा प्रवीण शाक्यका साथ अप्सरा गौतम, काठमाडौँ।